Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु चिया गफमा, ज्ञान चियाको साथमा। चिया गफ सँगसँगै म सङ्गीता छु र आजको चिया गफमा हामी केन्द्रित रहनेछौँ लेखको बारेमा, सँगसँगै उपन्यासको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी उपन्यासहरू सोच्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि हामीले आफ्नो जीवनको बारेमा हामी पनि आफै उपन्यास लेखौँ कि भनेर सोच्दै गर्दाखेरि कति समय चाहिँ लाग्न सक्छ, अर्थात् हामीले शब्द चयनहरू के कसरी गर्न सक्छौँ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यसै कुराकानीको लागि आजको हाम्रो एकजना विशिष्ट व्यक्तित्व उपस्थित भइसक्नु भएको छ र हाम्रो चिया पनि रेडी छ, सँगसँगै हाम्रो गेस्ट पनि रेडी हुनुहुन्छ। तपाईँहरू पनि त्यतिन्जेल चिया लिएर टिभी सेट अगाडि आउनुहोला। अहिलेलाई भने छोटो टी ब्रेक। स्वागत छ यहाँलाई चिया गफमा।
धन्यवाद।
हामी चिया गफमा छौँ, कुराकानी चियाबाटै गरौँ। चिया ल्याउँ। कस्तो लाग्यो हजुरलाई ज्ञान चिया?
म त चियाको पारखी हो, राम्रो छ।
पारखी हुनुहुन्छ हजुर। भनेपछि चियाको पारखी सँगसँगै दिनमा त यहाँको चिया टन्नै खानुहुन्छ होला, पिउनुहुन्छ होला?
टन्नै भन्नाले त्यस्तो पनि होइन, पुग्छ। लेख्दै गर्दा चिया चाहिन्छ।
चाहिन्छ हजुर।
चिया चाहिँ मेरो बिचमा कफी पनि सुरु गरेँ मैले लेख्दै गर्दा, तर कफी चाहिँ त्यत्रो अलि बढी क्वान्टिटीमा खाँदाखेरि चाहिँ अलि स्वास्थ्यलाई चाहिँ त्यति राम्रो गर्दैन भन्ने खालको चाहिँ थाहा भइसकेपछि अनि लेख्दाखेरि त अब धेरै कप चिया पुग्ने भयो होइन, त्यो भएर चाहिँ चिया चाहिँ खाइन्छ भनौँ न।
हजुर हजुर, चिया चाहियो हजुर। योभन्दा अगाडि ज्ञान चिया यहाँले टेस्ट गर्नुभएको थियो?
थिएन, मलाई मनपर्ने चिया चाहिँ हाम्रो यो अर्कै ब्रान्ड छ, जे होस् ज्ञान चिया चाहिँ ट्राई गरेको थिइनँ मैले।
हजुर हजुर। अब पक्कै पनि यहाँले ज्ञान चिया पनि ट्राई गर्नु नै हुनेछ, आशा गरौँ। सो अब अझ भनौँ, हामीले चिया पिउँछौँ, आज चिया गफमा छौँ, यो कुरा अलिकति भन्न सोध्न छुटाउनु हुँदैन कि जस्तो लाग्यो मलाई, त्यही भएर यहाँलाई सोध्दैछु म। जस्तै चिया पिउँदै गर्दाखेरि अब यहाँ त लेखक पनि हुनुहुन्छ होइन, लेख्दै गर्दा धेरै चिया चाहिन्छ, अर्थात् भनौँ कफीको सट्टामा चिया नै बढी म पिउँछु भनेर भन्नुभयो। साथीभाइहरूसँग भेट्दै गर्दा चाहिँ कतिको चिया प्रिफर गर्नुहुन्छ यहाँले?
मैले त पिउने नै चिया हो साथीभाइसँग। कस्तो भनेपछि अब यो चाहिँ विशेष गरी काठमाडौँको कल्चर चाहिँ चिया नै छ होइन। ठाउँ ठाउँमा चिया घर, चियादानी, चिया मन्त्रालयहरू खुलेका छन् होइन। हामी बेला बेला चाहिँ नयाँ नयाँ ठाउँहरूमा गएर चाहिँ कुन ठाउँमा चाहिँ कस्तो चिया बन्छ भनेर चाहिँ हामी ट्राई पनि गरेर आउँछौँ साथीहरू होइन।
कस्तो खालको चिया पाउँछ भनेपछि यो चिया व्यवसाय गर्नुभएकाहरूलाई चाहिँ एउटा खुसीको खबर पनि हो एकजना त्यस्तै।
यसको मतलब यो होइन कि प्रत्येक लेखकले लेख्दाखेरि चाहिँ चिया नै पिउँछ भन्ने चाहिँ फेरि त्यो इम्प्रेसन चाहिँ नपरोस् होइन।
हजुर हजुर, चिया पिउनुहुन्छ
स्पेसली म चाहिँ लेख्दाखेरि चिया पिउँछु होइन, बाँकी कसैको अरू कुनै लत हुनसक्छ होइन।
हजुर।
मैले धेरैलाई सोधिरहेको छु, लेखक दाईहरूलाई, साथीहरूलाई सोधेर तिमीहरू के गर्छौ, कसैको स्वभाव के हुन्छ भनेपछि मधुरो म्युजिक लगाएर चाहिँ उहाँहरू लेख्नुहुन्छ, कसैको स्वभाव चाहिँ छेउमा चाहिँ ड्राई फ्रुट्सहरू राख्छु र के अरे लेख्छु भन्नुहुन्छ होइन।
लेख्छु, आहा,
तर अब मेरो स्वभाव चाहिँ चिया छ होइन।
चिया छ,
यो चाहिँ फरक फरक लेखकमा, लेखक मात्र नभएर जो चाहिँ अब के अरे कुनै पनि ठाउँमा चाहिँ मेन्टल्ली चाहिँ फोकस हुने खालको कामहरूमा चाहिँ भइराख्दाखेरि चाहिँ मलाई चाहिँ चियाले चाहिँ बढी आनन्द दिन्छ।
आनन्द दिन्छ, फरक हुनसक्छ त्यसमा।
सबैको स्वभाव फरक हुनसक्छ यसमा।
अब चिया मन पराउने व्यक्तित्व हजुर पर्नुभयो। सँगसँगै अब चियाको कुरा रह्यो, यहाँको बिहानदेखि बेलुकासम्मको दिनचर्या, एउटा लेखकको दिनचर्या चाहिँ के कस्तो हुन्छ भन्ने खालको एउटा दर्शकहरूमा एउटा उत्साह पनि हुनसक्छ, सुन्न पाए हुन्थ्यो भन्ने खालको के हुन्छ यहाँको दिनचर्या चाहिँ? लेखेको लेखै अर्थात् काल्पनिक रूपमा अगाडि बढेको बढै हुन्छ कि?
होइन, सामान्यतया चाहिँ अब लेखकको बढीजसो समय चाहिँ पढ्न र लेख्न अनि फिल्म हेर्नमै जान्छ, यसमा चाहिँ कुनै दुविधा रहेन, किनकि उसको काम नै लेख्नु हो भनेपछि उसले चाहिँ दृश्य हेर्दाखेरि पनि केही कुराहरू सिक्छ जो चाहिँ फिल्मबाट, अथवा ऊ कतै घुम्न जान सक्छ होइन। तर कुनै पनि लेखनको दौरानमा चाहिँ उसले चाहिँ उसको दैनिकी भनेको अब मेरो हिसाबले चाहिँ म अलि बिहान उठ्छु, बिहान भन्नाले धेरै बिहान पनि होइन, अनि बिहान उठेर सामान्य हिन्डुल गरेर बाहिरै चिया खान्छु म चाहिँ, त्यसले चाहिँ मलाई चाहिँ रिफ्रेस राख्छ कि।
हजुर
अनि त्यसपछि फर्किसकेपछि पढ्छु है, अनि पढिसकेपछि अनि खाना खान्छु है, यस्तै हो सबै। त्यस तर मैले लेख्ने टाइम चाहिँ डे टाइम हो, जब चाहिँ यो बिहानको समय चाहिँ सकिन्छ। बिहान भन्नाले अफिस, सबै मान्छेहरू जब अफिस निस्किन्छन्, अब मेरो लागि चाहिँ लेखन पेसा हो होइन, अनि मेरो जो टेबल छ त्यो मेरो लागि अफिस हो है। अनि म त्यो टेबलमा बस्छु र आफ्नो कामहरू अफिसमा छु सम्झेर चाहिँ गर्छु होइन। अनि दिनभरि लेख्छु भनेर लेखेको लेखै पनि गर्न सक्दैन मान्छे, किनकि मान्छेको कल्पना, मान्छेको मस्तिष्क त्यति धेरै के अरे विस्तृत र त्यति धेरै स्मुथली पनि चल्दैन हेर्नु होइन।
पुरै।
बिचबिचमा चाहिँ जस्तो लेख्दै गर्दा कुनै ठाउँमा अड्किन सक्यो, त्यतिखेर रिफ्रेसमेन्टको लागि फेरि बाहिर निस्किन सक्यो होइन, चिया पिउन सक्यो। अझ यसलाई चाहिँ यो चिजलाई चाहिँ कसरी चाहिँ बेटर गर्न सकिन्छ, कसरी राम्ररी प्रेजेन्ट गर्न सकिन्छ, कसरी चाहिँ रिडरलाई चाहिँ के अरे प्रभावित पार्न सकिन्छ भन्ने किसिमले चाहिँ कतिपय समय चाहिँ सोच्दै जान्छ हेर्नु। लेखकको चाहिँ लेख्नेभन्दा बढी समय त सम्भवतः यो कुरालाई कसरी ट्विस्ट गर्ने, कथालाई कता मोड्ने सोच्दै जान्छ जस्तो लाग्छ।
हजुर, मलाई अलिकति सोध्न मन लागिहालेको कुरा यहाँको बाल्यकालको बारेमा सोध्छु भन्ने सोचिरहेको थिएँ, यसलाई म अलिकति पछाडि धकेल्ने, पछाडि सोध्छु। यो लेखकहरूको लागि चाहिँ खासमा लेखकहरूले एकान्त वातावरण, तपाईँले भन्नुभयो कि पढ्ने, मुभी हेर्ने होइन, जुन एउटा प्रकृतिसँग रमाउने खालको स्वभाव हुन्छ भनेर भन्नुभयो नि, खासमा लेखकहरूले चाहिँ कस्तो ठाउँ रुचाउँछन् विशेष गरी
त्यही त, यो फरक फरक हुन्छ हेर्नु प्रत्येक लेखकको।
तपाईँको अनुभव भन्नुपर्दाखेरि चाहिँ?
मेरो आफ्नो मेरो अनुभवमा चाहिँ मलाई चाहिँ एकान्त ठाउँमै ठिक लाग्छ। तर यसको मतलब कतिपय अवस्थामा चाहिँ जस्तो म क्याफेमा गएर पनि मजासँग लेख्न सक्छु होइन, तर फेरि घरको हल्लामा लेख्न सक्दिनँ होइन। क्याफेको हल्लामा मलाई चाहिँ प्रभावित पार्दैन, हल्लाको पनि स्वभाव हुँदो रहेछ हेर्नु होइन। जस्तो क्याफेको हल्ला र घरको हल्ला बिचको त्यो स्वभावगत रूपमा चाहिँ मेरो मस्तिष्कमा एक किसिमको छाप रहेछ नि त होइन भने त मैले त घरको हल्लामा पनि लेख्न सक्नु पर्थ्यो नि त, तर घरको हल्लामा मलाई चाहिँ फिटिक्कै रुचि छैन।
सक्नु पर्थ्यो हजुर।
त्यहाँ चाहिँ मलाई चाहिँ
त्यो टेन्सन यतातिर घरको सबै कुरा थाहा हुने भएकाले पनि हुनसक्छ।
घरको हल्लाले चाहिँ मलाई चाहिँ डिस्टर्ब गर्छ होइन, खेलिरहेको हाँसिरहेको भए पनि मलाई डिस्टर्ब गर्छ त्यो आवाजले होइन। त्यही भएर एकान्त कुना नै चाहियो होइन। तर कहिलेकाहीँ चाहिँ बाहिरको चाहिँ चहल पहलमा पनि मजासँग चाहिँ मस्तिष्क खुल्छ, लेख्न सक्छु।
खुल्छ।
त्यो चाहिँ त्यही भएर चाहिँ ठ्याक्कै यस्तै पर्टिकुलर खालको चाहिँ स्पेस र टाइम चाहिँ चाहिन्छ भन्ने चाहिँ हुन्न होइन। तर आख्यानको हकमा जस्तो म चाहिँ फिक्सनिस्ट हो होइन, आख्यानकार हो, आख्यानकारको हिसाबले चाहिँ आख्यानमा चाहिँ अनुशासनको ठुलो महत्त्व छ हेर्नु।
हजुर।
जस्तो यो कविता गीतहरूमा चाहिँ जतिखेर फुर्यो त्यतिखेर चाहिँ उसले चाहिँ आफ्ना भावनाहरू, आफ्नो गीतहरू प्रस्तुत गर्ने हो होइन। त्यसको लागि चाहिँ मुड चाहियो होइन, सर्टेन मुड चाहिँ आवश्यक पर्छ कविता र गीतमा। तर फिक्सनमा चाहिँ यदि लेखनको मुड छैन भने पनि आख्यानकारले चाहिँ जबरजस्ती भए पनि उसले चाहिँ त्यो उसको डिसिप्लिन, उसको चाहिँ अनुशासनले चाहिँ उसलाई टेबलमा आख्यानमा बाँध्न चाहिँ कोसिस गर्नुपर्छ। यदि आख्यानकारले मुड पर्खिने हो भने चाहिँ धेरै लामो समय चाहिँ एउटा उपन्यास अथवा कथा निर्माण गर्न चाहिँ समय लाग्न सक्छ।
लाग्न सक्छ। यो आख्यानकार भन्नुभयो नि तपाईँले, दर्शकहरूलाई लाग्न सक्छ आख्यानकार भनेको चाहिँ के रहेछ, एउटा आख्यानकार बन्नको लागि चाहिँ के के गुणहरू चाहिने रहेछ भन्दै गर्दा यहाँले अगाडि भन्नुभयो केही कुराहरू पनि त्यसमा समावेश हुन सक्छन्। अलिकति ठ्याक्कै आख्यानकारलाई चाहिँ कसरी परिभाषित गर्न सकिन्छ?
होइन, आख्यानकार सुन्दा मात्र कसैलाई नयाँ वाक्य लाग्न सक्छ, तर एकदम सपाट कथा र उपन्यास, अझ कथा र उपन्यास भन्दा पनि कथा कुद्ने मान्छे भनौँ न, कथा बुन्ने मान्छेलाई चाहिँ आख्यानकार भन्न सकियो सामान्य हिसाबले होइन।
वाग्ने लाग्न सक्छ।
अब कसरी चाहिँ आख्यानकार हुने भने कथा र उपन्यास लेखेरै आख्यानकार बन्ने हो होइन।
हजुर।
अब त्यसको लागि त अब सम्बन्धित व्यक्तिको रुचिले चाहिँ उसलाई ग्र्याब गरिहाल्छ हेर्नु। जस्तो तपाईँ पत्रकारितामा हुनुहुन्छ, तपाईँलाई जर्नालिजमको त्यो एक किसिमको आकर्षणले नै तपाईँ यसमा लाग्नुभयो नि त होइन।
हजुर हजुर हजुर।
त्यो स्वाभाविक रूपमा मान्छे छानिँदै छानिँदै जाने हो कि। जस्तो यहाँ क्यामराम्यान हुनुहुन्छ, उहाँलाई लेन्सप्रतिको रुझानले चाहिँ उहाँ क्यामेरा चलाउनु भयो नि त होइन। उहाँलाई जहिले पनि कुन एङ्गलबाट खिच्दा चाहिँ पर्फेक्सन आउँछ भन्ने हुन्छ।
आउँछ।
तपाईँलाई पनि कति धेरै रिसर्च गर्नुहुन्छ होला होइन, कति धेरै कुराहरू तपाईँले बुझ्नुहुन्छ होला कुनै पनि अन्तर्वार्ता अथवा कुनै पनि कुराहरू लेख्नुभन्दा अगाडि होइन। त्यसले तपाईँको क्वालिटीलाई चाहिँ त्यसले चाहिँ नाप्ने काम गर्ने हो हेर्नु। जस्तो उहाँले कति सुन्दर तवरले चाहिँ क्यामराम्यानले चाहिँ क्यामेराको फोकस र एङ्गल मिलाउनुहुन्छ, उहाँको गुडविल त्यो हो होइन। एवं हितले एउटा आख्यानकारको गुडविल भनेको उसले कुद्ने, उसले गर्ने कल्पना, उसको चाहिँ उसको कथाको चमकता होइन, कति डिसिप्लिनका साथ होइन। भोलि तपाईँ पनि डिसिप्लिनमा रहनु भएन भने you are not good journalist होइन। म डिसिप्लिनमा रहेन भनेपछि म पनि गुड अथर होइन होइन। मानौँ उहाँले क्यामेराको एङ्गल बिगार्न थाल्नु भनेपछि उहाँ चाहिँ गुड क्यामेराम्यान होइन होइन। त्यही भएर हामी यो कथाको हिसाबमा चाहिँ कथाकारले चाहिँ डिसिप्लिन, म त कथाकारको हिसाबले भन्छु नि त, कथाकारमा त डिसिप्लिन चाहिन्छ, तर इच एन्ड एभ्री सेक्टरमा चाहिँ डिसिप्लिन चाहिन्छ होइन।
आवश्यक छ। सँगसँगै त्यसमा पनि आख्यानकारको पनि एउटा मोड होइन, कुन बेला आउँछ, अर्थात्
आख्यानमा मैले अघि भने नि त, आख्यानमा चाहिँ मुडको कुरा हुँदैन भने नि त, आख्यानकारमा अनुशासनको कुरा हुन्छ।
अनुशासन मोड चाहियो।
पोइट्रीमा चाहिँ मुड चाहियो। कवितामा, कविता भनेको कविता अन्तर्गत त गीत गजलहरू थुप्रो पऱ्यो नि त होइन, जहाँ रिदमिक कुराहरू के होइन, लयबद्ध कुराहरू होस् होइन, जहाँ चाहिँ लय होस्, जहाँ चाहिँ भावना होस्, एकदम एक्स्ट्रा म्यासिभ भावनाहरू पोइट्री र गीतमा हुन्छ नि त होइन। त्यसको लागि सर्टेन मुड चाहिन सक्छ, तर आख्यानमा चाहिने चाहिँ डिसिप्लिन हो मैले बुझेको।
सकेसम्म आफूलाई डिसिप्लिनमा राख्ने प्रयास गर्नुहुन्छ भनेपछि पक्कै पनि आख्यानकारहरूले
हो होइन, सबैले राख्नुहुन्छ, त्यो भएर न लेख्न सक्नुहुन्छ, भनेपछि लेख्न सक्नुहुन्न जस्तो लाग्छ मलाई।
राख्नुहुन्छ, लेख्न सक्नुहुन्छ। अब तपाईँले ऐँठन एउटा तपाईँको उपन्यास भयो, सँगसँगै अर्को पनि तपाईँले दुईवटा उपन्यास निकाल्नुभयो, तपाईँ मदन पुरस्कार पनि हात पारिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। यहाँसम्म आउँदै गर्दाखेरि, यो मदन पुरस्कार पाउँदै गर्दाखेरि, यी उपन्यासहरू निकाल्दै गर्दाखेरि पक्कै पनि सहज त थिएनन् होला। मैले अगाडि सोध्छु भनेको थिएँ तपाईँको अलिकति बाल्यकाल, किनभनेदेखि आजको दिन कस्तो हुन्छ भन्ने कुरा चाहिँ बिहानीले निर्धारण गर्छ भनेर भनिन्छ। अझ धेरै यहाँहरूलाई थाहा होला, आज मैले कति लेख्न सक्छु भन्ने कुरा चाहिँ यहाँहरूलाई बिहानले पनि निर्धारण गर्छ होला। सो यहाँको बाल्यकाललाई स्मरण गरौँ न अलिकति, त्यस पछाडि हामी अन्य यो उपन्यासमा जानेछौँ।
हेर्नु, मेरो बाल्यकाल भनेको आम नेपाली समाजमा मेरो उमेरको हिसाबमा जो जस्तो चाहिँ एउटा ग्रामीण भेगमा चाहिँ जे जसरी चाहिँ मान्छेहरू बाँचे त्यो नै हो। हेर्नु, सामान्य एकदम सपाट थियो होइन, एउटा चाहिँ सामान्य एउटा नेपाली एउटा ग्रामीण भेगको जस्तो म जन्मिएको चाहिँ अछाममा जन्मेँ होइन। 6 वर्षको हुँदा चाहिँ म टिकापुर पढाइको सिलसिलामा कैलाली आएँ होइन। अनि त्यसपछि 12 पास गरिसकेपछि म काठमाडौँ आएँ होइन। यो चाहिँ मेरो जीवनको चाहिँ यात्रा यहाँसम्म पुग्यो, अहिलेसम्म यतै छु है। अनि सबै कुरा एकदम सामान्य हिसाबले नै चल्यो जस्तो लाग्छ कि मलाई। यति हो कि अब लेखनमा चाहिँ रुचि रह्यो होइन। र म स्कुल भन्दैछु, म विद्यालय तहदेखि नै म लेखनमा चाहिँ मेरो रुचि भएर यो यसको पनि के कारण छ भनेपछि मेरो दाई लेख्नुहुन्थ्यो खासमा, के अरे कविताहरू गजलहरू लेख्नुहुन्थ्यो।
बच्चैदेखिबाट तपाईँ लेखनमा? हजुर हजुर, ए हजुर।
अनि बच्चालाई के हुन्छ भनेपछि जस्तो आफूभन्दा ठुलो मान्छेले के गरिरहेछ त्यो सिको गर्न मन लाग्छ कि। अनि मैले नि अब मेरो दाईको सिको गर्दै अब लेख्न खोजेँ। त्यो पनि अब कस्तो भनेपछि जस्तो कोर्स बुकका कविताहरू हेरेर त्यसको नक्कल गरे जस्तो, कति भनेपछि अब 3-4 क्लासमा पढ्दाखेरि होइन, अनि दाईको डायरी हेरेर नक्कल गरे जस्तो। अनि तर बिस्तारै बिस्तारै सबैले स्याबासी र धन्यवाद दिन थाले। अनि मान्छेको स्वभाव के हुन्छ भने मान्छे त मायाको भोको हो नि त, मान्छेलाई त माया चाहिन्छ।
हजुर।
मलाई त के लाग्यो भने लेख्दै गर्दाखेरि लेखेपछि त माया पाउँदो रहेछ भन्ने एउटा बच्चाको मनसपटलमा चाहिँ कुरा त्यो किसिमले चाहिँ मैले पर्सिभ गरेँ कि ओहो यो त गजब चिज रहेछ। कस्तो भनेपछि अब गुरुआमाले माया गर्ने, गुरुले माया गर्ने, साथीहरूले वाह के गरिस् यार एक्स्ट्रा गरे जस्तो है। त्यसले चाहिँ त्यो एउटा त्यो समूहमा चाहिँ मलाई चाहिँ एउटा म फरक हुँ कि भन्ने खालको चाहिँ भान पैदा गर्यो खासमा। लेखनको आकर्षण मेरो कसरी भयो भनेर एकदम त्यो डिटेलमा जाँदाखेरि होइन। अनि यो फरक हुँ भनेपछि त फरक कुरा गरेको छु मैले भन्ने भयो कि। अनि त्यसपछि त्यसलाई चाहिँ मैले प्रायोरिटीमा राखेँ। हेर्नु, पढाइ सँगसँगै बिस्तारै बिस्तारै लेखनप्रतिको चेतना पनि मिल्दै गयो, पढ्दै गएँ। जति बढी पढ्दै गयो त्यति धेरै सेन्सहरू आउँछ लेखनको होइन, त्यति धेरै ज्ञानहरू कलेक्ट गर्दै गएँ होइन। त्यसले चाहिँ मलाई चाहिँ मेन स्ट्रिम राइटिङमा चाहिँ ल्यायो। सुरुमा चाहिँ 3-4 क्लासमा चाहिँ यसो हेर्दाखेरि अझ म मञ्च त 2 क्लासमा चढेको हेर्नु होइन। त्यो गर्दा त्यो ताका चाहिँ त्यो नक्कल हुन्छ नि, किताबी कोर्सको कविताको नक्कल जस्तो होइन, र त्यो केही न मञ्च स्टेज चढेको म होइन।
दुई क्लासमा हुँदाखेरि स्टेज चढ्नुभयो। हजुर।
अनि त्यो नक्कल, त्यो किताबको नक्कल, तर पनि वाहवाही पाएँ होइन। अनि बिस्तारै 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 बुझ्दै पढ्दै गएँ, छानिँदै गएँ, सिक्दै गएँ होइन। र मेन स्ट्रिम राइटिङमा छु होइन, लेखिरहेको छु, लेख्न धेरै बाँकी छ जस्तो लाग्छ, सिक्दैछु अझ पनि, जति जति धेरै सिक्यो त्यति नै कम हो जस्तो लाग्छ संसारमा।
तपाईँले 2 क्लासमा हुँदाखेरि स्टेज चढेर एउटा कविता नै वाचन गर्नुभएको थियो।
कविता जस्तो भनौँ न, के कविता हुन्थ्यो र 2 क्लासको बच्चाले एउटा चाहिँ यो खरायो माथि कुन चाहिँ कवि हुनुहुन्थ्यो, त्यो खरायो माथिको चाहिँ कविता थियो होइन।
हजुर, याद छ के वाचन गर्नुभएको थियो?
अनि मेरो आमाले गाई पाल्नु भएको थियो होइन, त्यसको सानो बाछो भएको थियो कि, अनि मैले त्यो खरायो चाहिँ उहाँ कविको भयो, यो मेरो बाछो भनेर बाछोमाथि चाहिँ मैले पोएट्री लेखेको थिएँ।
ए हजुर,
पोएट्री भनौँ कि पोएट्री जस्तो दुई चारवटा लाइन थपेको थिएँ।
आफैले क्रिएट गर्नुभएको थियो पक्कै पनि।
आफै के भन्ने हो र त्यो, किन किताबमा त खरायो माथि छ त, त्यसकै नक्कलमा मैले आफ्नो बाछोमाथि लेखेँ, त्यो त नक्कल भयो हेर्नु।
खरायो थियो छ। हजुर हजुर। अह अह। त्यो बेलामा 2 वर्षको दुईमा पढ्ने एउटा स्टुडेन्टले त्यसरी स्टेजमा गएर आफ्नो हजुर भन्दै गर्दाखेरि पक्कै पनि माया र स्याबासीको त वर्षात भयो होला।
2 वर्ष होइन, 2मा पढ्दा त्यो बाछोको बारेमा चाहिँ माया पायो, बर्सात भयो। त्यही भएर नै त्यो बच्चाको मस्तिष्क, त्यो भएर चाहिँ म अभिभावकहरूले सुन्दै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो बाबुलाई नानीलाई कस्तो मान्छे बनाउँदै खोज्दै हुनुहुन्छ, मैले चाहिँ आफैलाई हेर्दाखेरि जस्तो 5 क्लास पढ्दासम्म बच्चाको मस्तिष्क र बच्चामा चाहिँ एक किसिमको चाहिँ सेन्स चाहिँ बनिसकेको हुन्छ जस्तो लाग्छ। यसको वैज्ञानिक कारण त केही अरू वैज्ञानिकहरूले चाहिँ डिफाइन गर्नु होला, तर मेरो हकमा मैले आफ्नो यसो बाल्यकाललाई खेलाउँदै गर्दा चाहिँ 5 क्लास पढ्दासम्म एक लेभलको चाहिँ बच्चाहरू चाहिँ प्रिपेयर्ड हुन्छ भविष्यको लागि भन्ने लाग्छ है मलाई।
हजुर, कारण एउटा आफ्नो अनुभव सेयर गर्दै गर्दाखेरि हुन्छ।
यो वैज्ञानिक कारण चाहिँ होइन है, फेरि मेरो आफ्नो अनुभवको आधारमा।
हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी चिया गफमा छौँ र चिया गफमा आज हामीसँग हुनुहुन्छ उपन्यासकार सँगसँगै हुनुहुन्छ उहाँ मदन पुरस्कार हात पारिसक्नु भएको व्यक्तित्व, अगाडि पनि मैले भनि नै सकेको छु, बिबेक ओझा हुनुहुन्छ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
धन्यवाद।
हामीले चिया गफमा कुराकानी अझ कुराकानीमै डुबिरहेछौँ जस्तो लागिरहेछ, चिया चाहिँ बोलिरहेछौँ कि जस्तो लागिरहेछ। बेला बेलामा हामीले चिया पनि लिँदै गरौँ, किनभने हजुर चियाको पाराखी हुनुहुन्छ, सो म पनि पाराखी नै छु।
होइन, चिया
तपाईँले भन्नुभयो कि एउटा बच्चा चाहिँ कस्तो हुन्छ र पछाडि उसको भविष्य के कस्तो हुनसक्छ भन्ने कुरा त प्यारेन्ट्सको हातमा, शिक्षकहरूको हातमा भयो, सँगसँगै देशका नेताहरूको हातमा पनि भयो, देश चलाउने नेताहरूको हातमा। तर उसलाई कुन बाटोमा जान्छ र कस्तो खालको बच्चा चाहिँ बन्न सक्छ त भन्ने खालको एउटा उसको चित्र चाहिँ अगाडि नै भइसकेको हुन्छ भनेर यहाँले भन्नुभयो नि, माइन्डसेट। एउटा बच्चालाई यहाँको अनुभव, मेरै अनुभव पनि भन्दै गर्दाखेरि चाहिँ कस्तो खालको वातावरण चाहिँ उपयुक्त होला पढ्नको लागि, एउटा राम्रो देशको कर्णधार बनाउनको लागि चाहिँ?
यो त बडा जटिल कुरा आयो है, किनकि फेरि के अरे यसो मनोविश्लेषकहरूले भन्छन् प्रत्येक मान्छे आफैमा चाहिँ स्पेसल हो भनेर भन्छ होइन। त्यो माथि अझ प्रत्येक बच्चा चाहिँ आफैमा स्पेसल हो भनेर भन्छन् होइन। अघि अब मैले आफ्नो अनुभवको कुरा मात्रै गरेँ, यसमा त कुनै वैज्ञानिक कारण त कुनै अरू नै हुनसक्छ होइन।
अनुभवको कुरा गर्नु।
त्यो हिसाबले चाहिँ अब बच्चालाई कसरी के बनाउने जस्तो, तर म एउटा कुरा चाहिँ के भन्न सक्छु भनेपछि जे बच्चाले बन्न खोज्छ, जस्तो बन्न खोज्छ त्यसमा नै तपाईँ मलजल गर्नुहोस् भन्न चाहिँ सक्छु हेर्नु होइन। किनकि हाम्रो समाजमा चाहिँ हरेक किसिमको पेसा भएको मान्छे, हरेक किसिमको के अरे क्षमता भएको मान्छे होइन, एउटै क्षमता मात्रै भएर मानौ एकछिन कल्पना गर्नुहोस्, के अरे देशभरि नै के अरे नेतै नेता छन् होइन, त्यो देश पनि त विकास हुँदैन नि त, सबै नेता भयो होइन। देशभरि लेखकै लेखक छन् होइन, आइडल लेखकले त अरू प्रोडक्टिभ हिसाबले चाहिँ त्यस्तो प्रोडक्सनै गर्ने त होइन नि त होइन, त्यसले पनि काम गर्दैन होइन। ल मानव देशभरि जर्नालिस्टै जर्नालिस्ट भयो होइन, त्यसले पनि त देशको उँभो लाग्दैन होइन।
लाग्दैन।
इच एन्ड एभ्री सेक्टर मान्छेको रुझान हुनसक्छ होइन, प्रत्येक बच्चाको रुचि अलग अलग हुनसक्छ होइन। कसैलाई चाहिँ बिजनेसम्यान बन्न मन लाग्छ भने उसको बरु बिजनेसमा आइडियाहरू उसलाई कसरी चाहिँ बढीभन्दा बढी मिल्न सक्छ त्यो प्रोभाइड गर्नुहोस् होइन।
बच्चाको रुचि के छ त्यसलाई नै मलजल गर्नुहोस् भन्न चाहिँ सक्छु म।
हजुर
यद्यपि म के अरे यो जुन प्रश्न गर्नुभयो त्यसको विश्लेषक, आधिकारिक विश्लेषककर्ता चाहिँ होइन म।
हजुर, आफ्नो एउटा अनुभवका। हजुर, सो एउटा लेखकको जीवन कस्तो हुन्छ होला भन्ने खालको धेरैको चासोको विषय पनि रहन सक्छ। खासमा लेखक भएर जिउनको लागि, एउटा लेखक भएर अगाडि बढ्नको लागि, एउटा कुनै पनि किताब निकाल्नको लागि, कुनै पनि उपन्यास निकाल्नको लागि, भनौँ न कुनै पनि लेखको लागि चाहिँ कतिको सहज हुन्छ यो लेखकको जिन्दगी जीवन चाहिँ?
होइन, सबैभन्दा पहिला त राम्रो कुरा लेख्न गाह्रो छ हेर्नु होइन, लेख्नै गाह्रो, किन बाहिरबाट हेर्दाखेरि एउटा किताब किताब मात्र हुँदैन, त्यो भनेको प्रत्येक शब्द शब्द लेखकले चाहिँ बुनेको हुन्छ होइन, शब्द शब्दमा होइन सुन्दर भन्ने कि राम्रो भन्ने कि होइन अद्भुत भन्ने कि मिनिङ एउटै एउटै लाग्न सक्छ नि त।
शब्दमा खेल्नु पर्यो।
तर त्यो वाक्य जो हामी भन्दैछौँ लेख्दैछौँ सुन्दर राम्रो होला कि राम्रो राम्रो होला कि अद्भुत राम्रो होला कि गजब राम्रो होला होइन, त्यो हुन्छ नि एउटै शब्दमा पनि सोच्नुपर्ने हुनसक्छ लेखकले होइन। त्यो हिसाबले चाहिँ कुन चाहिँ बढी सबैभन्दा बढी उपयुक्त हुन्छ, कुन सन्दर्भ हो होइन।
कुन चाहिँ राख्दा चाहिँ उचित हुन्छ? हजुर हजुर।
सबैभन्दा पहिला त लेख्न गाह्रो। अब जस्तो अब लेखिसकेपछि हाम्रो बजार त सानो छ हेर्नु होइन, र हामीसँग त्यति धेरै अब्बल हिसाबले चलिसकेको, जस्तो अमेरिकाको उदाहरण लिउँ न होइन, अमेरिका जापानको जो लिट्रेचरको चाहिँ डेभलपमेन्ट छ, विकास छ, त्यो लेभलको त हाम्रो होइन हेर्नु होइन। त्यो भएर त्यो हिसाबले चाहिँ हाम्रो लिट्रेचर विकास हुन थुप्रो बाँकी छ होइन। त्यो के के विकास हुन बाँकी छ भनेपछि लेखन विकास हुन बाँकी छ, पब्लिसिङ हुन त्यो पब्लिक त्यही किसिमको पब्लिकेसन हाउसहरूको खाँचो छ, त्यही किसिमको डिस्ट्रिब्युसन च्यानलको खाँचो छ। अरू त अरू अहिले त फेरि जमाना चाहिँ यो के अरे टेक्नोलोजीतिर गइसक्यो, अब त इबुक र अडियो बुकको समय छ।
हजुर।
इभन हेर्नु न राम्रो इबुक र अडियो बुकको नै अहिले बजारमा अभाव छ होइन। त्यो हिसाबले चाहिँ यी सबै सबै कुराको विकास हुन बाँकी छ। अब त्यसपछि अब तर लेखकका हिसाबले चाहिँ अब मानौँ कुनै कृति निकाल्नको लागि चाहिँ सबैले, हाम्रो मात्रै होइन, सबै लेखकले ठुलो स्ट्रगल चाहिँ गर्नुपर्छ। एउटा चाहिँ किनकि एउटा अलरेडी बनेको च्यानल हुन्छ, त्यसलाई चाहिँ ब्रेकडाउन गरेर, किनकि पब्लिकेसन हाउसको मन जितेर होइन, किनकि एउटा टिम जोडिन्छ। जस्तो लेखकको किताबसँग चाहिँ कसैको लगानी जोडिन्छ होइन, कसैको बजार जोडिन्छ होइन, धेरै धेरै कुरा जोड्ने भएर चाहिँ एक तह पार गर्नलाई चाहिँ सुरुमा चाहिँ लेखकलाई मैले गाह्रो नै देख्छु। मैले नेपालको सन्दर्भमा मात्र होइन, मैले विदेशी लेखकहरूको पनि जीवनी अनि त्यसपछि उनीहरूको कुराहरू सुनेको छु।
अवस्था उही नै।
उनीहरूले फर्स्ट बुक जस्तो इभन ह्यारी पोटर चाहिँ 32 पटक रिजेक्ट भएको अरे होइन, त्यो पब्लिकेसन हुनुभन्दा अगाडि होइन, 30 कि 32 होइन, ठ्याक्कै जस मल्टिपल्स टाइम होइन। भनेपछि जहाँ पनि गाह्रो छ फर्स्ट टाइम पब्लिस हुन होइन। र पब्लिस हुँदै गइसकेपछि मान्छेले रुचाउँदै गइसकेपछि त्यसपछि सहज हुने हो। जस्तो तपाईँलाई पनि त जर्नलिजममा सुरुमा इभन स्टार्ट गर्दाखेरि त गाह्रो साह्रो आयो होला नि त, लाइक त्यो चाहिँ भइहाल्छ कि सबै सेक्टरमा चाहिँ सुरुमा चाहिँ थोर बहुत पाइला टेक्न गाह्रो हुन्छ र पाइला टेकेपछि बिस्तारै आफूलाई निखार्दै, आफ्नो क्षमता बढाउँदै होइन, आफूलाई चाहिँ सक्षम बनाउँदै जति जति लग्दै गयो त्यति त्यति सजिलो सजिलो हुँदै जान्छ।
एकदमै त्यो त भइ नै हाल्छ। अब तपाईँले भन्नुभयो कि पछिल्लो समयमा आएका सामाजिक सञ्जालको कारणले गर्दाखेरि बुक पढ्ने बानी प्राय कमैको मात्र होला। सबैजना अहिलेको जेनेरेसन त झन् मोबाइल यो ग्याजेटहरूतर्फ नै बढी केन्द्रित भएको पाइरहेका छौँ हामीले।
छ।
तपाईँले भने जस्तै इबुक, अडियो बुक लगायतका सहज तरिकाले हामीले सुन्न हेर्न सक्ने वातावरण भइसकेको छ। यो अवस्थामा मार्केटसम्म पुग्नको लागि सँगसँगै एउटा किताब निकालेर एउटा लगानी उठाउँछु आफ्नो समय सँगसँगै त्यहाँनिर त धेरै कुरा इन्गेज भइरहेको हुन्छ, टिम भइरहेको हुन्छ, लगानी तपाईँले भने जस्तै लगानी डिस्ट्रिब्युटर्सहरूदेखि लिएर बजार एउटाको हुन्छ। त्यो अवस्थामा चाहिँ कतिको सहज छ त अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ?
मैले यसलाई चाहिँ अरू फरक किसिमले चाहिँ मैले चाहिँ साथीहरूसँग पनि विश्लेषण गरेको हुन्छु कि जस्तो हाम्रो साक्षरता दर होइन बढिरहेछ होइन, र 2050 सालभन्दा अहिले होइन किताबको बजार चाहिँ कैयौँ गुणा बढी छ होइन।
हजुर हजुर,
त 2050 सालमा चाहिँ ग्याजेटहरू थिएन होइन, हाम्रो समाजमा थिएन नि त ग्याजेटहरू।
थिएन।
अनि अहिलेको जस्तो ग्याजेटको प्रभाव त हुने कुरै भएन होइन। अनि जहिले जहिले चाहिँ रेकर्डहरू हेर्छु, किताबहरूको बिक्रीको सङ्ख्या चाहिँ माथि माथि गइरहेको देख्छु कि।
माथि, हजुर हजुर।
तर मान्छेहरूले चाहिँ अब यो चाहिँ किताब सकियो, मान्छे यो भयो त्यो भन्न थाल्छ होइन। तर सँगसँगै लाइब्रेरीहरू खुलेका छन्, मान्छेले चाहिँ पढिरहेछ, आफ्नो रुचिको कुरा चाहिँ पढिरहेछ जस्तो लाग्छ कि। मैले चाहिँ फरक गराएको छु, किताब समग्र किताबको बजार चाहिँ पाठकको जिम्मा होइन, तर उसले आफ्नो रुचिअनुसार पढाएछ कि छैन भन्ने कुरा चाहिँ मेजर कुरा हो जस्तो लाग्छ। र मलाई लाग्छ पाठकले आफ्नो रुचिअनुसार पढाएछ। र अहिले हाम्रो चाहिँ अवस्था चाहिँ कतिपय अब टेक्नोलोजी अनुसार चाहिँ हामी चाहिँ चेन्ज हुन चाहिँ बाँकी नै देख्छु है म फेरि। यसले चाहिँ थप राइटरलाई, पब्लिकेसन हाउसलाई चाहिँ स्ट्रङ नै बनाउला जस्तो लाग्छ।
राइटरहरू पनि चेन्ज हुनुपर्छ होला त्यसो भए त होइन? एउटा कुन कस्तो खालको पाठकले कस्तो चाहिँ खोजिरहेछ?
पाठक होइन, फेरि यस्तो यो पनि राइटरको निजत्वको कुरा हो। जस्तो मैले लेख्दाखेरि मैले कहिले पनि पाठकको लागि लेखिनँ।
हजुर
हेर्नु, मैले चाहिँ सरी पाठकलाई म सरी भन्न चाहन्छु यसमा होइन, किनकि मैले आफ्नो कुरा सुनाउनु थियो कि।
हजुर हजुर।
मलाई के थाहा थियो भने मैले आफ्नो कुरा सुनाएँ भने म हो, मेरो कुरा हो यो होइन, तर पाठकले सुन्न चाहेको कुरा चाहिँ मैले सुनाएँ भने त्यो म होइन, किनकि त्यहाँ चाहिँ रुचिको कुरा भयो होइन। त्यो भएर मलाई कहिल्यै पनि चाहिँ म चाहिँ के अरे यसरी चाहिँ लाइटमा आउँछु चाहिँ मलाई चाहिँ कल्पना किन थिएन भनेपछि म चाहिँ अरूले सुन्न चाहेको जस्तो लेखिरहेको थिएन होइन, त्यो मेरो रुचिको विषय नै थिएन। र मेरो रुचिको विषय के थियो, मैले सुनाउन चाहेको कुरा थियो होइन। तर संयोगान्त होइन, मलाई चाहिँ के अरे यो प्रतिष्ठित पुरस्कार मदन पुरस्कार पाइसकेपछि मान्छेहरूले चाहिँ ए कस्तो रहेछ भन्ने चासोको विषय बन्यो यो होइन।
हजुर
यदि यो नपाएको भए फेरि मेरो पहिलो उपन्यास ऐलानी जस्तै सीमित रिडरहरू हुन्थ्यो होला र सीमित चाहिँ त्यसको प्रशंसकहरू हुन्थ्यो होला।
हजुर हजुर।
तर के अरे जति पाठक मैले ऐलानीमा पाएँ सबै एकदम जो मेरो पहिलो उपन्यास थियो होइन, त्यसले गजब चाहिँ त्यसको चाहिँ त्यो फिडब्याक पाएको थिएँ होइन। त्यो
त्यसैको कारणले तपाईँले ऐँठन निकाल्नलाई सफल हुनुभयो।
त्यही कारणले ऐँठन लेखेँ होइन।
हजुर
ऐँठन पनि त्यो एकदम गजब गजब सुरुदेखि नै गजब गजब नै फिडब्याक नै आइरहेको थियो होइन। तर यति वाइड जानलाई चाहिँ पुरस्कारको हात छ। म सधैँ यो एकदम ओपनली भन्ने गर्छु खास।
हजुर। मान्छेको जीवनमा मैले कस्तो भोग्छु, तपाईँले कस्तो भोग्नुहुन्छ, अरूले कस्तो भोग्नुहुन्छ, त्यो आफ्नो जीवनको भोगाई आफ्नो लागि महत्त्वपूर्ण रहन्छ। सँगसँगै मलाई लाग्छ कि ओहो मेरो भोगाईहरू लेखेँ भने त एउटा उपन्यासै बन्छ नि होइन, एउटा खतरा राइटर भएर ठाउँमा गएर मैले यो कुरा मेरो कुराहरू सेयर गरेँ भनेदेखि त अर्थात् म आफैले पनि निकाल्न सक्छु कि भन्ने खालको एउटा आफूलाई महसुस हुन्छ नि।
हुन्छ।
तर पनि त्यो लेखाइ, त्यो शब्दसँगको खेलाइ सँगसँगै शब्द चयनको कुराहरू आउँछ। एउटा उपन्यास लेख्नको लागि चाहिँ एउटा राइटरलाई कति समय लाग्छ?
त्यो अब उसको विषय अनि उसको विषयमाथिको बुझाइ होइन, र उसले कति समय चाहिँ कसरी लेख्यो भन्ने कुरा नै प्रभाव पार्छ जस्तो लाग्छ। यति नै समय लाग्छ भन्ने चाहिँ यकिन गर्न सकिँदैन होइन।
हजुर
अनि जहाँसम्म तपाईँले भनेको कुरा छ, जस्तो तपाईँको भोगाइ पनि उपन्यास बन्छ होइन, तर त्यसले चाहिँ त्यो उपन्यासको आकार दिनुपर्ने त हो होइन।
हजुर हजुर।
र भोगाइभन्दा पर, अझ मैले भन्न गइरहेको छु, भोगाइभन्दा पर भनेको उपन्यास भनेको कल्पना हो खास होइन। कल्पना, त्यस्तो कल्पना जसले चाहिँ आम मानिससँग चाहिँ सम्बन्ध राख्छ। तपाईँ आफ्नो भोगाइ पनि उपन्यासमा प्रस्तुत गर्नुहुन्छ, तर त्यो पढ्दाखेरि मान्छेले काल्पनिकै भनेर पढ्छ। त्यसलाई के अरे तपाईँको जीवन तपाईँले भन्न त पाउनुभयो, किनकि मेरो जीवनका धेरै कुराहरू यसमा छन्, तर त्यो सबै कुराहरू सत्य त होइन नि त।
हजुर हजुर
उपन्यास भनिसकेपछि अनि मेरो जीवनी भनेर आउँछ होइन।
हजुर।
उपन्यास भनिसकेपछि त कतिपय कुराहरू त्यसमा कल्पनाको कुराहरू आउँछ होइन।
कल्पनाको कुराहरू आउँछ,
मेरो जीवनमा आधारित उपन्यास चाहिँ भन्न सकिएला होइन, तर यसको मतलब त्यहाँ 100% चाहिँ सत्य चाहिँ रहँदैन।
सकिएला। हजुर।
र इच एन्ड एभ्री पर्सन होइन, प्रत्येक मान्छेसँग चाहिँ त्यो किसिमको भोगाइ छ जो चाहिँ उपन्यास बन्न सक्छ। मान्छेसँग मात्र के भन्ने, प्रत्येक जनावरसँग, कुकुरसँग, बिरालोसँग पनि त्यो भोगाइ छ जस्तो लाग्छ उनीहरूको आँखाबाट। जस्तो मानव एउटा बिरालोलाई कुनै घरमा चाहिँ दुध राखेको थाहा छ र त्यो चोर्न जानु छ भने उसको प्लान अनुसार अब उपन्यासले गर्ने, उपन्यासकारले के गर्ने होइन, अब कसरी प्लान गर्ने, त्यो झ्याल लागेको हुनसक्छ होइन। अनि म यसरी अब बिरालो हो होइन, अनि बिरालोले चाहिँ म अब यस्तरी टाउको निकालेर हेरेँ भन्ला होइन, त्यहाँ लेख्दा लेख्दै फुर्न सक्छ, पहिल्यै योजना हुनसक्छ, त्यो अनुसार लेखिन सक्छ।
त्यो लेख्दा लेख्दै फुर्छ होइन त योजना अनुसार।
यसको कुनै त्यो आकार छैन खासमा। जस्तै यही कुर्सीमा हेरौँ न, कतिजना गेस्टहरू बस्नुभयो होला होइन, यो कुर्सीको भोगाइ लेख्न मन लाग्यो भने तपाईँलाई अब ल भन्नुहोस् न, कोही चाहिँ एकदम त्यो हँसी मजाक गर्ने पात्र आएको होला होइन, कुर्सी पनि हाँसेको होला होइन, ओहो गजब मान्छे रहेछ यो होइन, म चाहिँ आज म माथि बस्दाखेरि मलाई बडा गाह्रो भएन कि मलाई टाउकुती लाग्यो भन्नु लाग्छ होइन।
मजा आयो, म हाँसो लागिरहेछ। हो,
अब कोही अब कुनै मुडमा आएको सन्की मान्छे बस्दिन सक्छ होइन, अनि ए यो ठिक छैन यो मान्छे यार बेकार, किन म माथि यो कतिखेर जाला भन्ने पनि फिल गरिदिन सक्छ यो कुर्सीले होइन। भन्नको मतलब कसरी चाहिँ त्यो लेखकले चाहिँ कुनै कुनै कुरालाई चाहिँ पोर्ट्रेट गर्ने, कसरी चाहिँ त्यसलाई चाहिँ कुद्ने, कसरी बुट्टा भर्ने भन्ने कुरा मात्र हो हेर्नु होइन।
कल्पना गर्नु।
जति सुन्दर तवरले, फेरि पनि समग्रमा कन्क्लुजनमा भन्नुपर्दा जति सुन्दर तवरले चाहिँ पोर्ट्रेट गर्यो, कथा भन्यो र प्रस्तुति दियो गर्यो, त्यति नै अब्बल चाहिँ आख्यान बन्ने हो।
तपाईँको पहिलो उपन्यास एयानी, त्यस पछाडि ऐँठन, कति समयको अन्तरालमा निकाल्नुभयो तपाईँले यो
मलाई चाहिँ 5 वर्ष, सालाखाला 5 वर्ष लाग्यो पब्लिकेसन।
पब्लिकेसन? दुइटैलाई निकाल्नको लागि कि एउटाको?
होइन, सुरुको चाहिँ मैले लगभग 71को पुसदेखि प्लान मात्र बनाएको थिएँ होइन। खास लेखनमा बसेको चाहिँ 72मा हो होइन, त्यही भएर 72देखि 72, 73, 74, 2 वर्ष 2.5 वर्षको बिचमा चाहिँ मैले पहिलो नोभल चाहिँ लेखिभ्याएँ हेर्नु।
हजुर,
तर अर्को नोभल लेख्न मलाई 5 वर्ष लाग्यो।
5 वर्ष लाग्यो।
अब मलाई लाग्दैछ यो हिसाबले मलाई 7 वर्ष लाग्छ अब।
अझै 7 वर्ष लाग्छ, किनभने समय बढ्दै गइरहेछ। हजुर, हामी यो उपन्यासको बारेमा कुराकानी गर्ने नै छौँ। अब यो उपन्यासमा चाहिँ अलिकति केही गहकिला शब्दहरू जुन तपाईँले चयन गर्नुभएको छ, कतिपयका जीवनमा भोगेका भएका घटनाहरू पनि समावेश गर्नुभएको छ। हामी यो कुरालाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ चिया गफमा।
धन्यवाद।
हामीले अगाडि उपन्यासको बारेमा कुराकानी गर्दैथ्यौँ, जुन तपाईँले निकाल्नु भएको उपन्यास अर्थात् नोभेलको बारेमा। मलाई यो ऐठनको बारेमा कुराकानी गर्न मन लाग्यो। ऐँठन उपन्यास चाहिँ मुख्यतया 10 वर्ष जनयुद्धमा नेपाली जनताले भोगेका दुःख पीडाहरूलाई समेटेर बनाइएको छ, होइन? अलिकति यसको बारेमा भनिदिनुहोस् न।
यस्तो हो, त्यही त, जस्तो यो उपन्यास समग्रमा खासमा युद्ध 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 विरोधी उपन्यास हो होइन।
तपाईँको आफ्नो भोगाइ छ कि छैन? हजुर,
यसमा मेरो भोगाई त्यति जरुरी छैन, खासमा समाजको भोगाई हो।
समाजको भोगाइ।
अझ अर्को अर्थ, अर्को शब्द वाक्यमा भन्नुपर्दा यो मानव सभ्यताको भोगाई हो।
हजुर हजुर।
जस्तो युद्ध सयौँ वर्षदेखि, हजारौँ वर्षदेखि मान्छेले चाहिँ गर्दै आयो होइन। तर मान्छेले जीवनकालमा ठुला ठुला सिद्धान्तहरू बनायो, ठुला ठुला चेतनाका कुराहरू गर्यो, जीवनको मूल्यको कुरा गर्यो होइन। अनि जीवनको मूल्य जो अनमोल छ, जो चाहिँ जसको कुनै मूल्य रहँदैन भनिसकेपछि तर युद्धले त जीवनलाई नै निल्छ। त्यो हिसाबले मलाई के लाग्यो भनेपछि अब युद्ध मैले सशस्त्र द्वन्द्व जो 10 वर्ष नेपालमा चल्यो त्यसलाई मात्र विषय बनाउने भने म साँगुरो हुन्छु। मलाई सकभर त साँगुरो हुनु थिएन लेखनमा, सब फराकिलो लेखौँ भन्ने चाहना प्रत्येक लेखकको हुन्छ, जो स्वाभाविक हो। अनि त्यो हिसाबले चाहिँ कसरी चाहिँ मैले चाहिँ समग्र युद्धलाई चाहिँ एक ठाउँमा ल्याउन सक्छु। अब मान्छेहरूले त भन्ने गर्छन् तब यो 10 वर्ष सशस्त्र द्वन्द्वको कथा हो भनेर भन्छन्, तर म त्यो मान्दिनँ।
दोस्रो विश्वयुद्ध समेत तपाईँले समावेश गर्ने प्रयास गर्नुभएको छ।
किनकि यसमा चाहिँ मिथ छ, महाभारतको युद्धको कुरा छ।
हजुर।
महाभारतको युद्ध कहिले भयो होइन, मिथमा भयो एउटा होइन, एउटा मिथको कथा हो नि त त्यो होइन।
हजुर।
त्यहाँ भयो, त्यो कत्रो थियो, त्यहाँ करोडौँ मान्छे मरे भन्ने छ होइन। अनि र त्यसपछि आयो दोस्रो विश्वयुद्ध, त्यसलाई न्यारो डाउन गर्दै मैले चाहिँ सशस्त्र द्वन्द्वमा ल्याएर क्यानभास उतारेको छु। हो, हाम्रो समाजले भोगेको सशस्त्र द्वन्द्व हो, त्यो कारणले चाहिँ अधिकांश भाग, त्यो उपन्यासको अधिकांश भाग चाहिँ सशस्त्र द्वन्द्वको सेरोफेरोमा छ। तर त्यसको जिस्ट भनेको युद्धको विरोध हो, संसारभरका हतियारहरू नष्ट गर्नुपर्छ भन्ने मान्यता हो, जीवनभन्दा संसारमा कुनै पनि कुरा चाहिँ महत्त्वपूर्ण र मूल्यवान छैन भन्ने आवाज हो खास।
हजुर। अब
र यसमा जो प्रधान पात्र भवन कुमार छ, उसले नितान्त जीवनको आँखाबाट चाहिँ आफ्नो कथा भनेको छ, जो चाहिँ महाभारतकालीन समयमा पनि प्रतिबिम्बित भएर देखिन्छ र युद्धकालीन, दोस्रो युद्धकालीन समयको पनि एउटा बिम्बित भएर मसिनो गरी चाहिँ स्वर कल्पनाले चाहिँ कुदेको छु।
हजुर। यो उपन्यास पढ्दै गर्दाखेरि उपन्यासभरि नै आङ श्रृङ्ग हुने, त्रासले मुटु हल्लाउने घटनाहरूको वर्णन गरिएको छ। उपन्यास पढ्दाखेरि पाठकहरू नै विक्षिप्त हुन सक्ने खालका घटनाहरू त्यहाँनिर समावेश छन्। यो उपन्यास पढिसके पछाडि पाठकहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभयो यहाँले?
कस्तो धेरै खालको प्रतिक्रियाहरू पाएँ, जस्तो कतिले भने यो किताब चाहिँ रगतमै लतपतिएको जस्तो लाग्यो होइन, कतिपयले भने यो मैले चाहिँ खाटबाट मुनि भुइँमा टेक्दाखेरि रगत छ कि नै छैन भनेर चाहिँ हेरेँ होइन। कतिपय एक दुईवटा घटना त जस्तो राति निन्द्रामा सुतेको ठाउँबाट अन्तै गएको थाहै नपाएको सम्मको साथीहरूले घटना सुनाउनु भयो होइन, अद्भुत अद्भुत खालको। र यो कहाँ जोडिन्छ भनेपछि लेखनको प्रभावकारितामै जोडिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
जस्तो कुनै पनि कुराले कसरी चाहिँ उसले चाहिँ प्रस्तुत गरेको छ त्यो कुराको प्रभाव नभएर त यो सबै हुँदैन होइन।
हजुर।
किनकि कतिपय हामी चाहिँ अवस्थामा चाहिँ कुन अवस्थामा चाहिँ मस्तिष्क त्यति प्रभावित बन्छ कि जो खाटबाट ओर्लिँदै गर्दा तल रगत छ कि छैन भनेर चाहिँ हेर्नसम्मको त्यो प्रभाव चाहिँ किताबले पार्यो भने त मेरो लेखकको लागि त एकदम खुसीको कुरा हो। हेर्नु, किन खुसीको कुरा भने म चाहिँ त्यति सुन्दर तौरले चाहिँ मैले बुनेको रहेछु कि पाठकको मस्तिष्कमा वरिपरि युद्ध भइरहेको चाहिँ भान मैले चाहिँ पार्न सक्नु भनेको त मेरो सफलता हो नि त लेखकका लागि होइन।
हजुर। सफलता हो। हजुर।
र यो पढ्दै गर्दाखेरि पाठकले चाहिँ मेरो आफ्नो धारणा के भनेपछि पाठकले चाहिँ युद्ध देखोस्, युद्ध कस्तो हुन्छ छोओस्, महसुस गरोस् सकभर, र युद्धलाई घृणा गरोस् भन्नु चाहिँ मेरो आफ्नो लेखकीय त्यो जो इन्टेन्सन हो नि त होइन। युद्ध, किनकि संसारमा सबै कुरा चाहिँ शान्तिबाट सम्भव छ, युद्ध बाहेकका वैकल्पिक कुराहरू पनि संसारमा छन् र हामीले चाहिँ के अरे शक्ति, समाजको शक्ति चाहिँ बाँडेर युद्धको सिर्जना चाहिँ गर्नु हुँदैन होइन।
युद्धलाई अन्त्य गर्नुपर्छ।
युद्धलाई चाहिँ अन्त्य गर्नुपर्छ। कसरी गर्नुपर्छ? गिभ एन्ड टेक गरेर होइन। जसले पनि सबैभन्दा बढी शक्ति चाहिँ बटुलेर राख्यो होइन, त्यसको त ध्वंस निश्चित छ। जस्तो हाम्रो देशमा पनि राजाले कु नगरेको भए होइन, अथवा कुनै पनि सम्राटले सबै राज्यको शक्ति चाहिँ आफूमा केन्द्रित नगरेको अवस्थामा त्यहाँ त विद्रोह हुँदैन नि त।
विद्रोह हुँदैन।
यसको मतलब यो पनि हो कि जो चाहिँ सत्तामा छ, शक्तिमा छ, तिनीहरूले चाहिँ शक्ति पनि बाँड्न जान्नुपर्छ। त्यसको तिनीहरू पनि युद्धको सिर्जना चाहिँ गर्न चाहिँ गराउन चाहिँ जिम्मेवार छन् भन्ने चाहिँ अलिक मल्टिपल पर्सपेक्टिभबाट छ।
उनीहरूको हात हो। हजुर हजुर।
त्यसको लागि अब पाठकले अब यो पढिसकेपछि आफ्नो तरिकाले बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ।
धेरै कुरालाई समेटिएको छ। जस्तै तपाईँले भन्नुभयो कि युद्धलाई चाहिँ पाठकहरूले घृणा गरोस्, युद्ध हुनु हुँदैन भन्ने खालको एउटा सन्देश दिन खोजिएको छ, जुन गिभ एन्ड टेकको वातावरण हुनुपर्छ भनेर तपाईँले भन्नुभएको छ।
गरोस्।
सँगसँगै यो ऐठन चाहिँ त्यही वियोगसँग पनि जोडिएको छ। पक्कै पनि युद्ध हुँदै गर्दाखेरि त्यहाँ वियोग त अवश्य हुन्छ नै। अब ऐठन त्यही नाबालिकासँग पनि जोडिएको छ। अलिकति यहाँ तपाईँले राख्नु भएको त्यो नाबालिकालाई जोडेको शब्दहरू छ नि, एउटा तपाईँले एउटा कल्पना गर्नु भएको छ नि, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
यस्तो हो, नाबालिका भन्ने ठ्याक्कै किताबमा चाहिँ त्यो तपाईँले ब्लब, त्यो किताबको पछाडिको त्यो ब्लबबाट भन्नुभयो होला होइन, त्यो चाहिँ त्यसलाई चाहिँ मेटाफोरिकली चाहिँ ब्लबमा लेख्यो, किताबको कभरमा लेखेको कुरा हो तपाईँले गरेको होइन।
हजुर।
तर हामीसँग त कतिपय अहिले कतिपय उदाहरणहरू छन् जो चाहिँ राज्यबाट अनि सशस्त्र द्वन्द्वबाट कति कति चाहिँ बलात्कारहरू भए होइन, कति चाहिँ बिना कारण मारिए होइन, कति चाहिँ घरबारविहीन भए, कति त्यो थातथलो छोडेर भाग्नु पर्यो होइन भन्ने कुरा हो होइन। त्यसको लागि त्यो चाहिँ के अरे ओभरअल कुरा भयो होइन। जो चाहिँ पछाडि त्यो तपाईँले भनेको कुरा छ नि किताबको पछाडि चाहिँ ब्लबमा लेखिएको कुरा हो खास।
हजुर हजुर हजुर। जुन एउटा चित्कारलाई सँगसँगै आमाको पछ्यौरीकै छायामा लुटिएको कुराहरू त्यसमा समावेश छ, एकदमै टच हुने कुराहरू छ त्यसमा। हजुर। अब एउटा पाठकले म चाहिँ यो ऐठान उपन्यास चाहिँ नपढी नहुने भयो, यो नोभेल चाहिँ नपढी नहुने भयो भनेर यो प्रोग्राम हेर्दै गर्दाखेरि पनि उहाँहरूले खोजेर पढ्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई लाग्न सक्ला सङ्गीताले किन यो प्रश्न सोधिएन भन्ने लाग्न सक्ला। जस्तै यो बाहेक अन्य कुराहरू के छन् जुन चाहिँ पाठकहरूले यो पढ्नै पर्ने, अर्थात् यसबाट अन्य ज्ञानहरू लिन सक्ने कुराहरू चाहिँ?
यस्तो हो, कस्तो भनेपछि जस्तो युद्धको एक्ज्याक्ट डाटाहरू चाहियो, युद्धको निश्चित मिति चाहियो होइन, कतिखेर के के भयो संसारमा, कतिखेर कस्तो कस्तो युद्ध चल्यो भन्नको लागि म पाठकहरूलाई निवेदन गर्छु, उहाँहरूले नन फिक्सन पढ्नुपर्छ। नन फिक्सन भनेको के अरे गैर आख्यान भन्छ, गैर आख्यान पढ्नुपर्छ।
हजुर।
त्यहाँ चाहिँ जसलाई इतिहास पनि भन्न सकियो होइन, विश्वका इतिहास पढ्न सकियो।
हजुर।
तर अब उपन्यास पढ्दै गर्दाखेरि ती कुराहरू चाहिँ उपन्यासमा आउँछन् जो चाहिँ इतिहासले भनेको हुँदैन होइन, तर समाजमा घटेका हुन्छन्। इतिहासले चाहिँ कस्तो कस्तो कुरा भन्ने हो भने जो चाहिँ एकदम लाइटमा आयो होइन, जो चाहिँ जस्तो इतिहास त अझ जित्नेहरूको हुन्छ हेर्नुहोस् होइन, जित्नेहरूले त आफ्नो ढङ्गले इतिहास लेख्ने हो होइन। जस्तो कतिपय कुराहरू हाम्रै आँखै अगाडि, अहिले म उदाहरण दिन्न होइन, कतिपय कुराहरू छन् जो चाहिँ सशस्त्र द्वन्द्वको बेला भएका अमानवीय अनि एकदमै अनैतिक र गैरकानुनी कुराहरूलाई अहिले पनि नजरअन्दाज गरिरहेको अवस्था छ राज्यले खासमा होइन, गैरन्यायिक हत्याहरूको सम्बन्धमा होइन। यी कुराहरू चाहिँ कसले दिन्छ? इतिहासले त यसले चाहिँ ठ्याक्कै एकदम त्यो ठुलो बढाइचढाइ गरेर चाहिँ राख्नेवाला छैन, किनकि इतिहास त जित्नेहरूले बनाउँदैछन् हेर्नुहोस्। तर त्यो बाहेकका कुराहरू त्यो चाहिँ फिक्सनले दिन्छ, त्यो चाहिँ तर टोटल कल्पना हुन्छ।
हजुर।
आख्यानको शक्ति भनेकै सम्पूर्ण कल्पना गरेर पनि जो चाहिँ यथार्थ कुराहरूलाई चाहिँ प्रस्तुत गर्न सक्छ, त्यो त सबै कल्पना गरेर यथार्थ मान्छेका कुराहरू भन्न सक्नु चाहिँ आख्यानको सामर्थ्यको कुरा हो। र यो आख्यानमा चाहिँ स्पेसली ऐँठनमा चाहिँ युद्धको कुरा छ। हाम्रो समाजले भोगेको युद्ध कस्तो थियो भनेर चाहिँ थाहा पाउनको लागि पछिल्लो समय पछिल्लो पुस्ताका रिडरहरूले पढ्न जरुरी छ, किनकि कस्तोसम्म भयो त हाम्रो समाजमा। र हाम्रो पुस्ताका, हामीभन्दा अगाडिका पुस्ताका मान्छेहरूले चाहिँ युद्धलाई चाहिँ रिभिजिट गर्नु, हामीले चाहिँ युद्ध चाहिँ त्यो भयो तर हामी कुन अवस्थामा आयौँ त, हामी आत्मसमीक्षा गरेर अझ थप यो चाहिँ के अरे देशको समृद्धिका लागि दबाब दिनुपर्छ कि होइन, कसरी चाहिँ त्यो भइआएको कुराको जो चाहिँ सफलता छ त्यसलाई जोगाउनुको लागि, किनकि त्यो त हजारौँ मान्छेको रगत बगेको छ नि त, उनीहरूको त्यो रगतको मूल्य त रहला नि त होइन, त्यो मूल्यलाई हामीले जोगाइरहेछौँ कि छैनौँ भनेर मूल्याङ्कन गर्नको लागि चाहिँ म र मभन्दा अगाडिको पुस्ताले पढ्नुपर्छ र विशेष गरी अझ राजनीतिज्ञले पढुन् भन्ने लाग्छ, किनकि हामी कुन मूल्य र मूल्य चुकाएर यहाँसम्म आइपुग्यौँ होइन, त्यो मूल्य चुकाउनु, त्यो मूल्यको बदलामा हामीले गरिसक्नुपर्ने प्रगति के थियो होइन, हामीले अब गर्नुपर्ने रफ्तार के हो होइन, हाम्रो कार्यहरूमा हामीले लिनुपर्ने दिशा कुन हो बुझ्नको लागि चाहिँ स्पेसली अझ राजनीतिज्ञहरूले पनि पढिदिनु होला भन्ने चाहिँ आग्रह गर्न चाहन्छु।
पक्कै पनि खोजी खोजी पढ्नुहुनेछ। अब यस्तो राम्रो कथा वस्तु बोकेको जुन एउटा उपन्यास छ, हाम्रो अगाडि के थियो र अहिले हामी के छौँ भन्नको लागि एउटा समीक्षा गर्नको लागि, आत्मसमीक्षा गर्नको लागि, समग्र समीक्षा गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने नै छ। सँगसँगै अब तपाईँका दुईवटा उपन्यासहरू त आइसके, यो बाहेक अन्य योजनाहरू चाहिँ के छ?
हेर्नु अब लेखिरहेको छु होइन, अब मलाई लाग्छ अब केही वर्ष त लाग्छ नै। मैले त अब सायद अब के अरे जीवनमा म धेरै किताब चाहिँ लेख्छु भन्ने छैन, थोरै किताब लेख्छु होइन, राम्रो लेख्ने कोसिस गर्छु भन्ने लाग्छ। हेरौँ भविष्यको कुरा, जे होस् लेखिरहेको छु, अर्को प्रोजेक्टमा काम गरिरहेको छु म।
हजुर, प्रोजेक्टमा काम गरिराख्नु भएको छ, यहाँलाई अग्रिम शुभकामना। चाँडै नै त्यो प्रोजेक्ट पनि बिबेक ओझा सरको चाहिँ एउटा यस्तो प्रोजेक्ट आएको छ अरे भनेर चाँडै नै मार्केटमा देख्न पाइयोस्, पढ्न पाइयोस्, सुन्न पाइयोस्।
धन्यवाद, Thank you.
सँगसँगै अब तपाईँ अलिकति म यो मदन पुरस्कार तपाईँले अवार्ड लिँदै गर्दाखेरिको क्षणलाई सम्झिन चाहेँ। यो तपाईँले मदन पुरस्कार पाउँदै हुनुहुन्छ जुन तपाईँले 2079 पाउनुभयो, त्यो भन्दै गर्दाखेरि चाहिँ ल मेरो मूल्याङ्कन त राम्रै भएछ है भन्ने त्यो खालको क्षणलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
होइन, म त के अरे अब यस्तो हो, म त सबै एउटा एकाडेमिक कुराहरू पढेर होइन मास्टर्स गरेको थिएँ होइन, त्योप्रति अब मास्टर्स गरेको छोराप्रति परिवारको एउटा अपेक्षा हुन्छ होइन।
छुट्टै हुन्छ।
अनि अर्को तर्फबाट अब मेरो वाइफ चाहिँ ल त लेख, म चाहिँ सपोर्ट गर्छु भनेर चाहिँ मलाई चाहिँ फुल टाइम नै मलाई चाहिँ सपोर्ट गरेको अवस्था थियो होइन। म आफै आफ्नो आँखामा त एकदम क्रिटिकल्ली काम गरिरहेको थिएँ नि त, किनकि मलाई चाहिँ उनीहरूलाई पनि प्रुभ गर्नु थियो, मेरो फ्यामिलीलाई पनि प्रुभ गर्नु थियो होइन, उनीहरूको योगदान।
सपोर्ट चाहिँ कस्तो थियो? अब तपाईँको वाइफबाट त सपोर्ट भइहाल्यो, ड्याडी मम्मीबाट चाहिँ?
अन्य फ्यामिली मेम्बर्सबाट?
ड्याडी मम्मीबाट पनि नैतिक सपोर्ट थियो होइन, तर अपेक्षा त रहन्छ नि फेरि।
रहन्छ, हजुर।
जस्तो एउटा हुर्किसकेको पढिसकेको अब जेसुकै होस् होइन, अहिले समाजमा चाहिँ अब एउटा चाहिँ क्यापासिटी निर्माण गरिसकेको कुनै पनि व्यक्तिले जे केही न केही गरोस् भन्ने त बाआमाको परिवारको एउटा अपेक्षा रहन्छ होइन।
सरकारी जागिर खाओस्। अपेक्षा हुन्छ नै, हजुर।
त्यसलाई पर राखेर चाहिँ म के अरे एकदमै त्यो हुन्छ नि एउटा चाहिँ त्यो आफ्नै त्यो रेसमा चाहिँ दौडिरहेको थिएँ होइन, आफ्नै गन्तव्य बनाएर हिँडिरहेको थिएँ होइन। त्यो समयमा चाहिँ मदन पुरस्कारको जब चाहिँ न्युज आयो होइन, अब त यो कुरा पुरानो भइसक्यो हेर्नुहोस् खास होइन,
त्यो क्षणलाई सम्झिँदै गर्दाखेरि नयाँ हुन्छ।
त्यो कुरा त्यो क्षणलाई सम्झिँदै गर्दा म चाहिँ बडा भावुक भएँ होइन, के अरे खुसीको आँसु आयो होइन, जो स्वाभाविक थियो फेरि जुन अवस्थामा म थिएँ,
हजुर। एकदमै अझ त्यसले हौसला पनि मिल्यो, ल म राम्रै ठाउँमा रहेछु भन्ने खालको।
एकदम हौसला मिल्यो। अब चाहिँ अझ म कति अब हेर्नु न, मैले अघि भने म थोरै किताब लेख्छु होला तर राम्रो लेख्ने कोसिस गर्छु भनेको के हो भने त्यही हौसलाको परिणाम हो यो।
हजुर, अहिले त परिवारलाई पनि प्रुफ गरिसक्नु भएको छ, प्रुफ गर्न आवश्यक नै छैन पक्कै पनि। यदि तपाईँ यतिखेर लेखक नहुनु भएको भए चाहिँ के हुनुहुन्थ्यो होला पक्कै?
म लेखक नभएको भए के हुन्थेँ भनेर चाहिँ अब यसै चाहिँ भन्न सकिन्न हेर्नु होइन। म अब मेरो के अरे पढेको विषय चाहिँ कमर्स भएको हिसाबले चाहिँ कुनै ब्याङ्कतिर हुन्थ्यो कि, मलाई लोभ लागेको चाहिँ राष्ट्र ब्याङ्कको जागिर थियो हेर्नु खास, म त्यसको तयारी गरेर चाहिँ राष्ट्र ब्याङ्कमा हुन्थ्यो कि, वा अझ मेरो रुचिको विषय चाहिँ अझ क्रिएटिभै काम थियो। अझ म के के हुँदा मलाई आनन्द हुन्थ्यो भनेपछि यो कार्पेन्टर बन्दा चाहिँ मलाई आनन्द हुन्थ्यो खास। मलाई चाहिँ त्यो कार्पेन्टिङ चाहिँ जस्तो यो कुर्सीहरू टेबलहरू मलाई बडा लोभ लाग्दो लाग्छ कि खासमा। मलाई अझ पनि जस्तो कहिलेकाहीँ चाहिँ घरतिर गाउँतिर फर्केर जाउँ जस्तो लाग्छ होइन, र त्यहाँ गएर के गर्ने भने यसो कल्पना गर्छु होइन। अनि म आफ्नो चाहिँ त्यो एउटा चित्र हुन्छ नि, त्यो किला ठोकिरहेको हुन्छ कि म आफ्नै त्यो इमेजिनमा चाहिँ होइन।
भनेपछि तपाईँले लेखक बाहेकको अन्य जीवन पनि देखिराख्नुहुन्छ, सोच्नुहुन्छ।
सोच किन नसोच्नु, जस्तो अब लेखक त म भइ नै हालेँ होइन, तर अझ पनि मलाई चाहिँ त्यो कहीँ कतै गएर यो काठहरूको कामहरू हुन्छ नि, यो यस्तो चिल्लो बनाउने, रन्दा लगाउने होइन, किला ठोक्ने चाहिँ आफैलाई कल्पना गरिरहन्छु म।
हजुर। कल्पना गरिराख्नुहुन्छ, कति राम्रो। अब सँगसँगै हामीले यो कामहरूको कुरा गर्छौँ, जे गर्छौँ एउटा नाम दाम इनामको लागि गर्छौँ, गर्दै गर्दाखेरि त्यो सबैले पाउनुहुन्छ भन्ने छैन, जतिले पाउनुहुन्छ त्यो एकदमै उहाँहरूको भाग्यको कुरा पनि रहन्छ। हामीले कुनै पनि काम गर्दै गर्दाखेरि त्यहाँ कहीँ कतै आर्थिक बाटो पनि जोडिएको हुन्छ। खासमा एउटा लेखक भएर तपाईँलाई लागेको भनिदिनु होला, लेखक भएर आफ्नो आर्थिक उपार्जन गर्छु भन्दै गर्दाखेरि चाहिँ कतिको सहज छ, यसबाट कतिको चल्न सक्ने अवस्था छ?
एकदम गाह्रो छ हेर्नु होइन, लेखक भएर चाहिँ पुरा आर्थिक उन्नति नै गर्छु भनेर चाहिँ एकदमै गाह्रो छ। सीमित लेखकहरू हुनुहुन्छ जो चाहिँ लेखेर स्टेबल हुनुहुन्छ होइन। इभन मैले अघि भनेँ नि त, के अरे अलि अगाडि केही वर्ष अगाडि त मलाई धेरै गाह्रो थियो हेर्नु होइन, त्यो स्टेज पार गरेर अहिले चाहिँ मलाई सामान्य हिसाबको एक किसिमको आर्थिक उन्नति त के भनौँ होइन, जीविकोपार्जन गर्न अब मलाई समस्या चाहिँ रहेन खासमा होइन, त्यो अवस्थामा त म पुगेँ होइन।
हजुर,
र तर त्यसको लागि चाहिँ अब नेपालमा मलाई एकदम सीमित लेखकहरू हुनुहुन्छ जो चाहिँ लेखेरै चाहिँ के अरे आफ्नो जीवन चाहिँ चलाउन सक्नुहुन्छ आर्थिक बाटोबाट भन्ने लाग्छ है मलाई यसो हेर्दा।
जीविका चलाइराख्नु भएको छ।
किनकि अझ म्याक्सिमम् राइटरहरू त जागिर पनि गर्नुहुन्छ होइन, लेख्नुहुन्छ। हामी जस्तो म जस्तो पुरै सुम्पेर लेखिरहेको राइटरहरू पनि थोरै हुनुहुन्छ र जति हुनुहुन्छ राम्रो लेख्ने सबैले ध्यान चाहिँ राख्नु भएको छ है।
पुरै सुम्पेर म हजुर
फेरि नाम चाहिँ म लिन सक्छु, अहिले नलिउँ।
धानी नै राख्नु भएको छ, हुँदै हुँदैन भन्ने पनि छैन। हजुर हजुर हजुर, ठिकै छ। अब तपाईँले नाम लिँदै गर्दाखेरि उहाँले पनि मेरै नाम लिन लाग्नु भएको थियो भन्ने खालको पनि उहाँमा हुनसक्छ पक्कै पनि।
पर्छ, स्योर पर्छ।
र अब यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, खुसी लाग्यो। सँगसँगै यो उपन्यास जतिले पनि पढ्न छुटाउनु भएको छ उहाँहरूले पढ्नु नै हुनेछ, एयानी लगायत ऐँठन उपन्यास पढ्नु नै हुनेछ। सँगसँगै यहाँका उपन्यासहरूको पर्खाइमा पनि धेरै हुनुहुन्छ, जति पनि पाठकहरू हुनुहुन्छ पढिसक्नु भएको, उहाँहरू पनि अब कहिले आउला त बिबेक सरको उपन्यास अर्थात् कुनै पनि कृति कहिले आउला भन्ने खालको उहाँहरूमा प्रतीक्षा हुनसक्छ। यति हुँदै गर्दाखेरि हामी अन्तिम अन्तिममा छौँ। एउटा लेखक बन्नको लागि त्यति सहज त छैन, तर पनि हुनुपर्ने गुण चाहिँ के के हुन्? 1 2 3 भनेर भन्नुपर्दा यहाँले।
अब लेखक जस्तो अब आख्यान लेख्नको लागि, गैर आख्यान लेख्नको लागि के अरे पोएट्री लेख्नको लागि गुणहरू फरक फरक चाहिन सक्छ। जस्तो अब मलाई चाहिँ आख्यानका हिसाबले चाहिँ म भन्छु होइन, त्यो चाहिँ आख्यानमा चाहिने भनेको हेर्नु सबभन्दा पहिला त इमान्दारिता हो। कति इमान्दार तवरले उसले लेख्यो, कति इमान्दार भएर चाहिँ लेखिरहेछ, बाहिरी प्रभाव नपारेर कतिको चाहिँ ऊ चाहिँ टिकिरहेछ लेखनमा। र अर्को कुरा चाहिँ अनुशासन नै हो। जस्तो कति घन्टा चाहिँ ऊ आफ्नो राइटिङ टेबलमा, लेखन कक्षमा होइन, लेख्ने टेबलमा चाहिँ आफ्नो चाहिँ मेहनत गरिरहेछ होइन, कुन तहले सोचिरहेछ, कस्तो किसिमको कथा विषयवस्तु ल्याइरहेछ, आफ्ना पात्रहरूलाई कसरी स्थापित पारिरहेछ, यी कथाका सानसाना कम्पोनेन्टहरूले नै प्रभाव पार्छन् जस्तो लाग्छ। लेखकले चाहिँ सबभन्दा चाहिँ अब उसले चाहिँ हेर्ने नजरियाले चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ। कुन वस्तुलाई उसले चाहिँ कसरी चाहिँ हेरिरहेछ र त्यसको मूल्याङ्कन कसरी गरिरहेछ। जस्तो जति अद्भुत, जति विचित्र भनौँ न, विचित्र जति चाहिँ सुन्दर तौरले चाहिँ उसले चाहिँ कुनै पनि वस्तुलाई हेर्न सक्यो त्यति नै सुन्दर आख्यान लेख्ने हेर्नु र त्यति नै क्रिटिकल हुन पनि जरुरी हुन्छ। जस्तो कसैले लेखेको कुराहरू पत्याइहाल्ने, किन पत्याउने, एउटा क्रिटिक्स, एउटा माइन्ड सेट चाहिँ हुनुपर्छ। सबै कुराहरू पत्याउन पनि जरुरी छैन, सबै कुरा चाहिँ मिलेको छ भन्न पनि जरुरी छैन होइन। एकदम त्यो फ्याक्ट क्रिटिसाइज पनि गर्न जरुरी छ।
क्रिटिसाइज हुनु पर्यो, जरुरी छ।
कतिपय कुराहरूलाई, कतिपय चाहिँ सन्दर्भहरूलाई होइन, कति किताबका कति सामग्रीहरूलाई क्रिटिकली, समाजका घटनाहरूलाई क्रिटिकली हेर्न जरुरी छ। हरेक कुरालाई क्रिटिकली पनि हेर्न जरुरी छ जस्तो लाग्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई यहाँनिर अब चिया गफमा गएर अर्थात् आफ्नो मनका कुराहरू चाहिँ यो चाहिँ भन्छु भनेर केही सोच्नु भएको थियो, अर्थात् केही मैले सोध्न छुटाएको, यहाँलाई भन्न छुटाउनु भएको केही छ भने दर्शकहरूमाझ भन्न सक्नुहुन्छ।
छैन, छैन, त्यस्तो छैन। प्रश्न अनुसार उत्तर दिन्छु भन्ने थियो, दियो, खुसी लाग्यो।
हजुर, हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले आख्यानकार सँगसँगै उहाँ हुनुहुन्छ लेखक, उपन्यासकार पनि हुनुहुन्छ, सँगसँगै उहाँ मदन पुरस्कार हात पारिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँले इतिहासको कुरा गर्दै हुनुहुन्थ्यो, उहाँले आफ्नो इतिहास आफैले बनाइसक्नु भएको छ, इतिहास कोरिसक्नु भएको व्यक्तित्व बिबेक ओझा हुनुहुन्थ्यो। हामीले उहाँसँग उहाँका भोगाई, उहाँका उपन्यासहरूको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यस्तै कुराकानीका साथमा अर्को एपिसोडमा हामी फेरि पनि उपस्थित हुने नै छौँ। आजलाई भने चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।